पानी पर्ने भयो।
विन्दते प्राजापत्यं वायुस्पोकं ततो अमृतमश्नुते ततो अमृतमश्नुते
ए छोरीले के गर्यो?
ॐ अच्युतानन्दं ब्रह्मपुरुषं प्रणवस्वरूपम् अकार उकार मकार इति तानेकधा
त्यसमा करेन्ट लाग्छ तपाईँलाई?
कर्मान्तरः न्यासादेव निरङ्कुशे सरदया निर्लोलमायान्वयो
सव्यं पादं प्रसार्याधृतद्रि
जानुन्याधाय सव्ये तरङ्गभुजनागभोगे निधाय पश्चाद्बाहुद्वयेन प्रतिपदसमे धारयन् शङ्खचक्रे देवी भूम्यां सर्ववैकुण्ठनाथ।
परे श्री वैकुण्ठे परमरुचिरे हेमनगरे महारम्ये हर्म्ये मणिमय महामण्डपवरे समासीनं शेषे तव परिचरेयं चरणयो। माया पारी अमर बिरजा निर्मल नदी तरी पारी जाँदा अमृत जलको दिव्य सरसी अझै लाखौँ योजन परछ सुनको सुन्दरपुरी महाश्री वैकुण्ठम बहुत बढिया दिव्य नगरी। सफा सुन्दर दरबार कनकमय शोभा धरणीको महामण्डप खास बहुत बढिया दिव्यमणिको अनन्तैको शय्या उपर पद मेरो धन भनी गरौँला हे स्वामिन टहल कहिले किङ्कर बनी नजानी मायाको। भागवत दिवंगत आत्माले लक्ष्मी मातालाई सुनाउँदै हुनुहुन्छ। नजानी मायाको बस परिगरी पाप बहुतै सधैँ तै चौरासी घुमी घुमी खपे आपत खुवै परे पाऊ आमा नयन करुणाको अब खिलोस् सदा आचारीकै पद कमल सेवा पनि मिलोस् भनेर भागवत दिव्य आत्माले आफ्नै आमालाई यो निवेदन सुनाएपछि अब लक्ष्मी आमाले फेरि भगवान्लाई पुरस्कार गरिदिनुहुन्छ, सिफारिस गरिदिनुहुन्छ, अनि मात्रै भगवान्का काखमा प्राप्त हुनुहुन्छ है। अब यो सिफारिसको श्लोक चाहिँ सुन्नुहुनेछ। हे नाथ संसार महाबसेको, भगवान्लाई सुनाउँदै हुनुहुन्छ आमाले, लक्ष्मी आमाले। हे नाथ संसार, कसलाई? यी भागवतलाई देखाएर एउटा हातले समाएर, एकपट्टि भगवान्को हातलाई पनि समाएर माझमा बसेर हे नाथ संसार महाबसेको, संसारको दुःख खपिरहेको, बालक चरणको अति दुःख पाई पर्छु शरणमा भनिरुन्छाई, जाउन् कहाँ पुत्रहरू रमाई, माता पिताका सगमानाई, वास्तै नराखी कन निष्ठुरी भई त्यागी दिँदामा पनि खोजी गर्दै आएछ हे नाथ पिता ठम्याई, लिबक्सियोस् काख महारमाई, लिबक्सियोस् काख महारमाई। अब चाहिँ काखमा पुग्नुभयो।
सहवीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः शान्तिः।
लक्ष्मीनारायण भगवान।